हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज मिति 2081 साल भदौ महिनाको 24 गते सोमबार, कारोबारको दोस्रो दिन। हिजो नेप्से 25 पोइन्ट समथिङ अङ्कले घट्दै गर्दा आज पनि घट्ने क्रमलाई निरन्तरता दिएको छ। आज 55.86 अङ्कले घटेको छ नेप्से, जुन 2.06% रहेको छ। आज बढ्ने कम्पनी जम्मा 22 वटा, घट्ने कम्पनी 222 वटा रहेका छन्। आज तपाईको टोटल टर्नओभर 9 अर्ब 43 करोड 91 लाख 6,425 रुपियाँ 54 पैसा रहेको छ। आज तपाईको प्रिसेसनमा थोरै एकदम झिनो 0.66 हो कि 0 पोइन्ट कति समथिङले बढेको थियो भने त्यसपछि मार्केट खुलेदेखि नै कन्टिन्यू तपाईको झरेको झरे झरेको झरे थियो। 1 बजेर तपाईको 19 मिनटमा एकचोटि तपाईको बढ्ला कि भन्ने एउटा आश देखिएको थियो मार्केटमा। त्यसपछि त्यो आश तपाईको धेरै बेर टिकेन, फेरि घट्यो। त्यसपछि तपाईको 2 बजेर 20 मिनटमा एकचोटि तपाईको जान्छ कि भन्ने एउटा सिग्नल थियो, तर मार्केटले डाउनफल नै कन्टिन्यू गर्यो। त्यसपछि कन्टिन्यू झरेर तपाईको 55.86 अङ्क माइनसमा बजार बन्द भएको छ। आउँ अब हामी फ्लोर सिटतर्फ। अब आज फ्लोर सिट हेर्नुहुन्छ भने तपाईको टप 5 ब्रोकरको बाई छ, टप 5 ब्रोकरको सेल देखिन्छ फ्लोर सिट वाइज। यो समग्रमा हेर्नुपर्दा फ्लोर सिटबाट भन्नुपर्दा 50-50 देखियो मार्केट, 50% बाई 50% सेल देखियो, जुन तपाईँको अब 50-50 भनेको अनडिसिजन जस्तो हुन गयो आज बाई सेलको फ्लोर सिटबाट हेर्दा। हामी आउँ अब चार्टमा। यो रहेको छ नेप्सेको चार्ट। आज तपाईँको हिजोको क्यान्डललाई मजाले ब्रेकडाउन गरेर तलै क्लोजिङ दिएको छ। अब तपाईँको यो नेप्से फर्किन सक्ने पोइन्ट आसपास नै छ भनेर मैले हिजो अस्ति नै पनि भनिराखेको थिएँ भिडियोमा, आज पनि भन्दैछु म फेरि। नेप्से तपाईँको यो फर्किने जोनमै छ, तर आज तपाईँको टच गरेको छैन। अब भोलि तपाईँको यो एरिया जुन तपाईँको यो 2609 देखि 2630बाट तपाईँको मार्केट फर्किन्छ भने माथि जान सक्ने सम्भावना रहेको छ। जुन जाँदाखेरि तपाईँको पहिलो टार्गेट रहनेछ हाम्रो 2823.70 देखि 2860.39 बिन्दु। यही आसपासबाट तपाईँको यहाँबाट ब्याक हुन्छ भने मार्केट तपाईँको ती आसपासबाट एकचोटि करेक्सन आउँछ। नेप्से तपाईँको भोलि यसरी यसरी गयो भने बेस्ट, यसरी गयो भने तपाईँको एकदम राम्रो, होइन त्यसरी जाँदैन, तपाईँको यो लो लिँदैन, यहीँ आसपासबाटै फर्किन्छ भने पनि तपाईँको फर्स्ट टार्गेट यही नै हो। अब त्यसपछि यहाँबाट माथि गइसकेपछि कस्तो बन्छ त्यसैमा भर पर्छ। नेप्से तपाईँको माथि जानको लागि चाहिँ 2823.70 बिन्दुभन्दा माथि क्लोजिङ हुनुपर्छ। यदि तपाईँको यो रिसेन्ट हाई यो 3048 आसपास पुग्ने हो अथवा त्यो बिन्दुलाई भत्काएर 3200 नै भत्काउने हो भने 2823.70 बिन्दुभन्दा माथि सस्टेन भएर क्यान्डल क्लोजिङ हुनुपर्छ, तब मात्रै नेप्से माथि जान्छ। नभए तपाईँको यही 2823.70 र 2860.39कै बिन्दुबाट तपाईँको यसरी झर्न सक्ने सम्भावना धेरै रहेको छ। नेप्सेको तपाईँको हेरिहाल्यौँ। अब नेप्से तपाईँको सायद भोलि फर्किन पनि सक्छ। मेरो एनालाइसिस अनुसार भोलि तपाईँको माराबुजु क्यान्डल बनाउँछ, बुलिस अथवा बेरिस के बनाउँछ थाहा छैन, तर मलाई चाहिँ भोलि माराबुजु क्यान्डल बनाउँछ जस्तो लाग्छ, बुलिस अथवा बेरिस। अब बेरिस बन्यो भने तपाईँको सबैजनाले अब मार्केट सिद्धियो, खतम भयो, बेरिस ट्रेन्ड फेरि कन्टिन्यू भयो भनेर बेचेर निस्किनु होला। अब बुलिस माराबुजु बनायो भने चाहिँ तपाईँको फसाउँछ, भोलि बाई गर्ने होइन। तपाईँसँग कुनै सेयर छ जुन चाहिँ तपाईँको अब प्रफिटमा छ अथवा कस्ट टु कस्ट छ भने चाहिँ भोलि बुलिस माराबुजु बनाउँछ भने चाहिँ सेलको लागि सोच्नु होला। आरएसआईबाट पनि तपाईँको नेप्से तलै देखिन्छ। हिजो अस्ति आरएसआईमा तपाईँको डाइभर्जन थियो, अब भ्यालिड भइसकेको छैन, डाइभर्जन चाहिँ छ तर भ्यालिड भइसकेको छैन। अब आउँ अब हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ hydro power index. Hydro power index पनि तपाईँको सेम एज नेप्से, जुन मैले हिजो अस्तिको भिडियोमा पनि भन्ने गरेको थिएँ। तर यदि तपाईँको नेप्से ब्याक हुन्छ भने हाइड्रो पावरको तपाईँले सेयरहरू हेर्न सक्नुहुन्छ। यसमा तपाईँको डाइभर्जन बनिरहेको छ तर भ्यालिड भइसकेको छैन, बन्ने क्रम जारी छ। आज तपाईँको यसमा जम्मा 6वटा कम्पनी प्लस छन् भने बाँकी अरू नेगेटिभ रहेको छ। अर्को रहेको छ हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। यसमा पनि तपाईँको मैले यो अस्ति नै यो धेरै दिन जाँदैन भनेको थिएँ, हिजो राम्रै क्यान्डल फर्म भएको थियो यसमा, तर हिजोको क्यान्डललाई क्लियरली तल क्लोजिङ दिएको हुनाले यो तपाईँको अब नेगेटिभ हुन गयो। अब यसले तपाईँको केही दिन माथि जाने सङ्केत गर्दैन, तर तपाईँको यहाँ रिसेन्ट लो चाहिँ लिइसकेको रहेछ यसले। अब भोलि यदि माथि जान्छ भने यही आज बनेको क्यान्डल तपाईँको यो कति हाई 7200 36.74 भन्दा माथि बस्छ भने चाहिँ सायद जाने सम्भावना हुन्छ। यसमा तपाईँको बिएनएल एउटा बाहेक अरू सबै नेगेटिभ देखियो। आउँ अब अर्को इन्डेक्समा फाइनेन्स रहेको छ। फाइनेन्समा तपाईँको आज टोटल्ली सब माइनस, एउटा पनि पोजिटिभ छैन। अब फाइनेन्स पनि तपाईँको यहाँ लो नै लिन आउने देखिन्छ। 3323 देखि तपाईँको यो 3019 सम्म आउने देख्छु म फाइनेन्स। अब फाइनेन्स तपाईँको बाइङ जोनमा छैन अहिलेको लागि। नन लाइफ मैले तपाईँको हिजो अस्तिको भिडियोमा पनि भनेको थिएँ, जहाँबाट बढेको त्यहीँसम्म आउन सक्ने देखिन्छ। यसमा पनि तपाईँको एउटा पनि कम्पनी पोजिटिभ छैन। हिजो अस्ति तपाईँको सर्किट लागेको थियो एनएलजी, आज सबभन्दा धेरै घट्नेमा परेको छ, जुन 66 अङ्कले माइनस भएको छन् आज। अर्को रहेको छ ब्याङ्किङ इन्डेक्स। ब्याङ्किङ इन्डेक्स पनि तपाईँको राम्रै तल आएको छ, तर ब्याङ्किङ इन्डेक्स पनि तपाईँको बाउन्स ब्याक हुन सक्ने ठाउँसम्म लगभग आइसकेको छ। भोलि सायद बाउन्स ब्याक दिन सक्छ। भोलि यदि तपाईँको ब्याङ्किङ सेक्टरले बाउन्स ब्याक दिन्छ भने नेप्से पनि ब्याक हुने सम्भावना हाई छ। यसमा तपाईँको इबिएल एउटा प्लस छ, त्यो पनि जम्मा 10 पैसा रहेको छ, बाँकी अरू सबै नेगेटिभ। मैले अस्ति नैको भिडियोमा पनि भन्दै गरेको थिएँ तपाईँलाई, यदि नेप्से घट्दै गर्दाखेरि अरू सेक्टरमा तपाईँको लस भए पनि ब्याङ्किङ सेक्टरको चाहिँ तपाईँले सेयर बाईको लागि हेर्न सक्नुहुन्छ भनेर मैले पटक पटक भनेको छु। अहिले पनि तपाईँहरू वाच गर्नुहोस्, ब्याङ्किङ सेक्टरको सस्तो सेयर, प्राइसमा सस्तो जुनै पनि ब्याङ्क तपाईँले किन्नको लागि चाहिँ सोच्न सक्नुहुन्छ। तपाईँले स्लोली दिनको 10-15% 20% गरेर बाई गर्दै जान सक्नुहुन्छ लङ टर्मको लागि। अर्को रहेको छ होटल एन्ड टुरिज्म। यसमा पनि क्लियरली ब्रेकडाउन गरेको छ। यो पनि तपाईँको लोको आसपास आइसकेको छ, जाने सम्भावना छ। अब यसमा पनि तपाईँको पोजिटिभ कम्पनी एउटा पनि छैन, सबै घटेको छ यसमा पनि। अर्को रहेको छ तपाईँको अदर सेक्टर। अदर सेक्टर तपाईँको ब्रेकडाउन भए पनि अदर सेक्टरमा तपाईँको मैले यो वाच लिस्टमा एनडब्लुसिएल दिएको थिएँ, यसले आज पर्फर्म गरेको छ। यसको चार्ट एकचोटि हेरौँ है। यो तपाईँको अब नेप्से घट्दै गर्दा यो तपाईँको राम्रो बनेको छ। आज भोल्युम पनि धेरै आएको छ, यसमा 38,000 किता कारोबार भएको देखिन्छ। अब तपाईँको फ्लोर सिट वाइज हेर्नुभयो भने चाहिँ तपाईँको यसमा बाइसेल उस्तै उस्तै देखिन्छ, खासै चेन्ज छैन। अब तपाईँको बुल रन कन्टिन्यू गर्छ भने चाहिँ यसलाई तपाईँले वाच लिस्टमा राख्नुहोस्, नछोड्नुहोस्। यो बुल रनभरि तपाईँको राम्रो पर्फर्म गर्ने स्टकमा पर्छ यो पनि। अर्को तपाईँको यहाँ एनआरएम र एमकेसिएल रहेको छ बढ्नेमा अदर सेक्टरबाट। अर्को छ तपाईँको हाम्रो लाइफ इन्सुरेन्स सेक्टर। यसमा पनि तपाईँको क्लियरली ब्रेकडाउन दिएको छ। यो पनि तपाईँको लो लिने तर्खरमा छ, आउँदैछ तल। यसमा पनि पोजिटिभ कम्पनी एउटा पनि छैन, सबै नेगेटिभै मात्र छन्। यसलाई पनि तपाईँले बाइको लागि सोच्नु भएन। अर्को रहेको छ इन्भेस्टमेन्ट सेक्टर। आज दिनभरि तपाईँको नेप्से माइनस हुँदा पनि इन्भेस्टमेन्ट सेक्टरले राम्रो पर्फर्म गरेको छ, जसमा तपाईँको सबभन्दा धेरै बढ्ने हाथे रहेको छ। हाथे तपाईँको धेरै दिनको साइडवेज र घटाइपछि आज तपाईँको बुलिस माराबुजु क्यान्डल बनेको छ। तपाईँको भोलि यदि यो क्यान्डलभन्दा माथि बस्छ भने बाईको लागि हेर्न सकिन्छ, होइन? अब तपाईँको एक दिन बुलिस माराबुजु क्यान्डल बनाउँदैमा तपाईँको डिसिजन भन्न सकिँदैन। अब भोलि तपाईँको योभन्दा तल गइदियो भने यो तपाईँको आज बढाइको यो मान्छे फसाउने मात्रै काम हुन्छ। अब आजको क्यान्डलभन्दा भोलि माथि सस्टेन गर्छ भने चाहिँ यसको पहिलो टार्गेट रहनेछ 1816 रुपियाँ। यसमा खासै धेरै टार्गेट पुग्दैन। अर्को रहेको छ हाम्रो यही सेक्टरको इएनएल, जुन तपाईँको एकदम कम स्क्रिप्ट, जम्मा 10% मात्र सेयर छ यसको, त्यो पनि तपाईँको 10 लाख कित्ताभन्दा कम रहेको छ। यो पनि तपाईँको कन्टिन्यू झर्दै गर्दा आज तपाईँको बाउन्स ब्याक भएको जस्तो देखिन्छ। यसको र हाथेको तपाईँको चार्ट सेम नै हो। यो पनि तपाईँको आजको क्यान्डलभन्दा माथि भोलि बस्छ, सस्टेन गर्छ भने बाईको लागि सोच्न सकियो। एक दिन माराबुजु बनाउनेमा तपाईँको कुनै पनि स्टक अथवा नेप्सेले पनि तपाईँको डिसिजन गर्दैन। अर्को रहेको छ सिएचडिसी। सिएचडिसी चाहिँ तपाईँको अल टाइम हाई गएको छ आज। आज भोल्युम पनि राम्रै आएको देखिन्छ सिएचडिसीमा, 1,79,524 किता आएको छ, जुन तपाईँको सबभन्दा टप बाई 54 नम्बरको ब्रोकर रहेको छ। 54, 58 र 53 टप 3। यो बाई फ्लोर सिट वाइज हेर्दाखेरि तपाईँको यो बाई नै देखिन्छ। सिएचडिसी इन्भेस्टमेन्ट कम्पनी हो यो, हाइड्रो पावरमा लगानी गर्ने कम्पनी भनेर चिनिन्छ यसलाई। अर्को रहेको छ डेभलपमेन्ट। डेभलपमेन्ट पनि तपाईँको लगभग लो आसपास आइसकेको देखिन्छ चार्टबाट हेर्दा, तर आरएसआई तपाईँको डाउन नै छ भन्दाखेरि यो यसमा करेक्सन अझै पुगेको छैन कि भन्ने अनुमान गर्न सकिन्छ। यसमा जम्मा 3टा कम्पनी मात्रै पोजिटिभ छन्, बाँकी सबै नेगेटिभ। माइक्रो फाइनेन्स पनि तपाईँको अस्ति नै राम्रो पर्फर्म गरेर जस्तो भएको थियो, डाइभर्जन भ्यालिड थियो, तर अहिलेसम्म पनि तपाईँको डाइभर्जन भ्यालिडै छ, इन्भ्यालिड भइसकेको छैन। यदि तपाईँको यो रिसेन्ट क्यान्डल यो रिसेन्ट क्यान्डलको हरियोभन्दा तल दिन्छ भने यो यसमा तपाईँको डाइभर्जन फेल खायो, जुन तपाईँको 5061 पोइन्ट रहेको छ, योभन्दा तल क्लोजिङ दिनु भएन। र माथि जान्छ भने तपाईँको यही आज बनेको क्यान्डलको भन्दा माथि सस्टेन गर्नुपर्ने हुन्छ यसले। यसमा पनि तपाईँको जम्मा 4वटा कम्पनी पोजिटिभ छन् भने बाँकी सबै नेगेटिभ। अर्को रहेको छ ट्रेडिङ। ट्रेडिङमा तपाईँको जम्मा दुईवटा मात्रै कम्पनी छ हाम्रो, दुइटै कम्पनी तपाईँको नेगेटिभ छ। आज यसले पनि तपाईँको हिजोको क्यान्डलभन्दा तल, बडीभन्दा तल, क्यान्डलको स्टिकभन्दा भित्र नै क्लोजिङ दिएको छ। यो पनि तपाईँको लो लिने तर्खरमा छ। समग्रमा हेर्दाखेरि बजार तपाईँको कुनै पनि सेक्टरमा तपाईँको त्यस्तो राम्रो पर्फर्म गर्ने देखिँदैन, एउटा इन्भेस्टमेन्ट छोडेर। सधैँ एउटै सेक्टरले पर्फर्म त गर्दैन, भोलि अर्को कुनै सेक्टर चल्न सक्छ। अब तपाईँको भोलि नेप्से अब के गर्छ भनेर डिसिजन गर्नको लागि चाहिँ अब मैले यो तपाईँलाई अघि नै भिडियोमा भनिहालेँ सुरुमा, यही पोइन्टमा तपाईँको के गर्छ वाच गर्नुपर्ने हुन्छ। सुरुको फर्स्ट आवरमै तपाईँको बाई गरिहाल्न चाहिँ मिलेन, आत्तिएर बाई नगर्नु होला, वेट एन्ड वाचमै बस्नु होला। यदि भोलि तपाईँको बुलिस माराबुजु अथवा बियरिस माराबुजु बनाउँछ भने पनि बाईको लागि चाहिँ नआत्तिनुहोस्। एक दिन बुलिस माराबुजु बनेर हुँदैन, त्यसलाई सस्टेन गराउन सक्नुपर्छ। जस्तै तपाईँको यहाँ हिजो अस्ति नै तपाईँको मार्केट झर्दै गर्दाखेरि यहाँ तपाईँको एउटा बुलिस माराबुजु टाइपको हरियो क्यान्डल बनायो, त्यो क्यान्डल बनाएपछि तपाईँको यसमा राम्रोसँग मान्छे फसाएको देखिन्छ। त्यो एक दिन बढ्दैमा तपाईँको भ्यालिड हुँदैन। मार्केट स्टेबल हुनको लागि धेरै दिन बढ्नुपर्ने हुन्छ, अथवा तपाईँको आज बढ्यो भोलि नै तपाईँको त्यो क्यान्डलभन्दा माथि सस्टेन हुनुपर्छ, तब मात्रै तपाईँको राम्रोसँग टिक्छ। जस्तै यहाँ तपाईँको यो मार्केट घट्दै गर्दाखेरि यहाँ बुलिस माराबुजु क्यान्डल फर्म भएपछि तपाईँको मार्केट माथि जान्छ भन्ने अनुमान गर्थ्यो, तर यो क्यान्डलभन्दा माथि सस्टेन त भयो एक दिन, तर भोलिपल्ट तपाईँको तलै आयो। अब तपाईँको यो क्यान्डल फेल खायो, यो सेटअप इन्भ्यालिड भयो यो बुलिस माराबुजुको, जुन तपाईँको आजको क्यान्डलले प्रुफ गरेको छ। आज तपाईँको यो क्यान्डलभन्दा तल क्लोजिङ दिएको छ नेप्सेमा। यो तपाईँलाई बुझाउनको लागि राखेँ मैले। एक दिन बन्नेमा हुँदैन, सस्टेन हुनुपर्छ। भोलिको लागि चाहिँ तपाईँले बाईको लागि नसोच्नु होला। मार्केट के हुन्छ खुलिसकेपछि तपाईँको ट्रेडिङ आवरमा हेरेरै पत्ता लगाउन सकिन्छ। त्यसको लागि वेट एन्ड वाचमा बस्नु होला, हतार नगर्नुहोस्, राम्रोसँग बुझेर पढेर मात्रै लगानी गर्नुहोला, अरूको लैलयमा लागेर लगानी नगर्नुहोस्। धन्यवाद, आजको लागि यति नै।